दर्शक प्रेम नमस्कार। यति बेला हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता मनोज सापकोटा। उहाँसँग संवाद गर्दैछौँ। आज यो अर्थमा संवाद गर्दैछौँ कि खासमा हिजो नेकपा एमालेका नेता महेश बस्नेतले के भनेका छन् भने बालेन शाह र सुदन गुरुङसँग एक एक हिसाब किताब गरेर बसेका छौँ, समय आएको खण्डमा त्यसको बदला लिन्छौँ भनेर टिप्पणी गरेका छन् भने यता अध्यक्ष केपी शर्मा ओलीले के भनेका छन् भने यो सरकार ढल्नका निमित्त समय नै लाग्दैन, यो सरकार आफै ढल्छ, हामीले ढालिराख्नु पर्दैन भन्ने जस्तो अभिव्यक्ति पनि दिनुभएको छ भने अर्कोतर्फ बालेन शाहले नयाँ प्रस्ताव ल्याउनु भएको छ, विद्यार्थीहरूलाई आर्मीको ट्रेनिङ सिकाउने तयारी पनि गराइराख्नु भएको छ। आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
महेश बस्नेतज्यूले भन्नुभयो हामीले सुदन गुरुङ र बालेन शाहसँग एक एक हिसाब किताब गरेर बसेका छौँ, समय आएको खण्डमा त्यसको बदला लिनेछौँ भन्नुभएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
अनि कम्युनिस्टहरूको कामै बदला लिने हो, विकास त गर्न सक्दै सकेनन्, देश लुटे, भ्रष्टाचार गरे, अपराध गरे। अनि अपराधीहरूले चाहिँ बदला लिने सवालमा चाहिँ निकै नै इगो राखिराख्छन् लामो समयसम्म।
ए
यिनीहरू सुध्रिन खोज्दैनन्, यिनीहरू अझै अपराधलाई अन्जाम दिने प्रयास गर्छन्। महेश बस्नेतको हिजोको अभिव्यक्तिलाई मैले त्यसरी लिएको छु। यिनले सुन्नुहोस् न, यिनी बालेनको पछि लागे तर जनता यिनको पछि लागे क्या,
भनेपछि महेश बस्नेतले पछिका दिनहरूमा यिनी बालेनको पछि लागे, जनता बालेनको पछि लागे।
अर्थात् होइन, यिनी बालेनको पछि लागे बालेन सकाउनलाई, जनता चाहिँ महेश बस्नेत सकाउनलाई पछि लागे के, बुझ्नुभयो नि। त्यसैले त यिनकै घरमा यिनलाई धुलो चट्टान हराएर बालेनको नामबाट अर्को एउटा पात्रले चुनाव जित्यो, यिनी हारे। दुई दुई पटक राजनीति समाप्त हुने गरी सकिँदै गर्दाखेरि पनि मान्छेहरू अझै बुद्धि पलाउँदैन, अझै देशको सबैभन्दा राष्ट्रघाती केपी ओलीको पछि लाग्छ भने यिनीहरूलाई हामीले दया बाहेक केही पनि गर्न सक्दैनौँ।
यो बदला लिनुको खास कारण के हो? यो ओली त्यसपछि गएर महेश बस्नेत मात्रै छन्, अरू कुनै पनि नेताले यस्तो किसिमको उच्छृङ्खल बोली बोलेका छैनन्। यिनीहरू दुईजना मात्रै हुन् एमालेका नेताहरू, यी दुईजनाले मात्रै हो यस्तो उच्छृङ्खल बोली बोल्ने भनेको के के हो भन्नुहोस् त?
होइन, अब सरकार उनीहरूको थियो, प्रधानमन्त्री केपी ओली थिए, हालीमुहाली सबै केपी ओली र महेश बस्नेतहरूकै थियो, सम्पूर्ण रूपले सकेर अहिले भित्तामा पुगेका छन्। त यिनीहरू पर्सनल इगो लिन्छ। मैले भने कम्युनिस्टको नेचर नै बदला लिने नेचर हुन्छ। कम्युनिस्ट नामको यिनीहरू त अपराधी हो, हेर्नुहोस्, हत्याराहरू हुन् नि केपी ओलीहरू, हत्यारा होइन नि त।
कम्युनिस्ट नामका अपराधी महेश बस्नेत त त्यस्ता पात्र होइन नि त, बिचरा जे भए पनि राजनीतिमा काम गरेका पात्र हुन्।
अनि केपी ओलीको
महेश बस्नेतले त्यो लिनु त राम्रो थिएन होला नि त।
तपाईँ ठेक्का नलिनु न, केपी
मैले ठेक्का लगेको होइन, मैले ठेक्का लगाएन।
ओलीको वकालत गर्ने, केपी ओलीको तपाईँको अपराधलाई ढाकछेप गर्ने र उनलाई नै नेता मान्ने त ऊ पनि त अपराधी भयो नि। यस मानेमा चाहिँ उनी आफै सकिने बाटोमा लागेको नि, केही पनि यिनलाई थाहै छैन। यिनलाई बालेनले सकाएको, बालेनले पछारेको होइन नि, यिनलाई त जनताले पछारेको हो नि।
बालेनले पछारे होइन,
बालेन त जम्मा एउटा पात्र न हो। बालेनको गतिविधि आजसम्म जनताले मन नै पराएका छन् क्या, मन पराएका छन्।
मन पराएका छन्।
यिनीहरूको गतिविधि अझै मन पराएका छैनन्, यिनीहरू अझै उँधो गतितिर लागिरहेछ। तर यिनीहरूले बुझिरहेकै छैन, बुझ्नै चाहिरहेको छैन। हिजो र आजको नेचर सेम प्रकारले यिनीहरूले अगाडि लगिरहेछन्। यो हुलाकी जमाना होइन, यो मकै भटमास खाएर जनताकै खाएर जनताकै लुट्नलाई जुन साम्राज्य खडा गर्यो तिमीहरूले, त्यो युग होइन यो। अब पत्याउँदैनन् तिमीहरूलाई, यो कुरो बुझाएको छैनन्, बिचरा उफ्रिरहेछन्, उफ्रिन दिनुहोस्।
यो उफ्राइ चाहिँ खास के का निम्ति अहिले पनि उफ्रिराख्नु भएको छ उहाँहरू? त्यो सत्ताबाट गएको आवेगमा हामी पनि छौँ है भन्ने एउटा जनता सामु देखाउने भुलभुलैया हो कि अथवा जनतालाई उचाल्ने एउटा परिपाटी हो?
अब तपाईँले जो पात्रको अघि नाम भन्नुभयो, अब उनको त अब अवस्था केसम्म आयो भने परिवारहरू रत्नपा के अरे माइती घरमा आएर जगल्टा जगल्टीसम्म उत्रिनु पर्यो। यस्तो दयनीय अवस्था भइसक्यो र पनि अपराधको बाटो, गलत बाटो छोडिरहेको छैनन्। हेर्नुहोस् है, सानो कुरा हो, परिवारका मान्छेहरू अब त्यो भन्नु हुँदैन, म फेरि यस्ता कुरामा जान्न, तर त्यति भइसक्दाखेरि पनि अझै केपी ओलीको रटान लगाएर हिँडिरहेछ महेश बस्नेत भन्ने मान्छे। पार्टी खाली भइसक्यो होइन, अब कोही त बाँकी छैन, केही तपाईँको आपराधिक पृष्ठभूमिको मान्छेहरू बोकेर हिँडेको छ, अब धम्की दिएको दिएछ। एउटा कुरो चाहिँ प्रश्न पार्न के चाहन्छु भने यिनीहरूलाई तिमीहरूलाई सुरक्षित राख्न सक्छु, तिमीहरू अब जेल जाँदैनौ भनेर कसैले ग्यारेन्टी गरिदिएपछि यिनीहरूले हुङ्कार गर्न थाल्यो। महेशजी त यसै पनि पहिलेदेखि सेम यही स्वभावको मान्छे हुन्, बाहिर बोल्ने भित्र डरले भाग्ने मान्छे हुन् नि, यिनी त बोलि नै रहेको थिए। तर केपी ओलीमा यो दम्ब कहाँबाट आयो भन्ने कुरो चाहिँ मेरो प्रश्न चिन्ह रहेको छ।
कहाँबाट आयो दम्म चाहिँ?
केपी ओलीलाई अब पक्राउ नगर्ने र कारवाही नगर्ने नगराउने ग्यारेन्टी कुनै शक्ति केन्द्रले गर्यो, त्यसपछि यिनी
बोल्न थाले।
धम्कीको भाषामा तपाईँको भाषण गर्न थाले।
ए भनेपछि शक्ति राष्ट्रहरू मार्फत, शक्तिशाली कुनै पात्रहरू मार्फत चाहिँ केपी ओलीलाई पछाडिबाट एउटा आशीर्वाद आइसकेको छ त्यसो भए।
हो, जसरी हिजोको दिनमा पनि आशीर्वाद आएको थियो, त्यो हदसम्म नेपालको राजनीति फेरि अगाडि बढिसक्यो र केपी ओली प्रचण्डहरूलाई जेल नहाल्ने ग्यारेन्टी भएपछि केपी ओली र प्रचण्डको भाषै परिवर्तन भइसक्यो नि पछिल्लो 2 हप्ताले। तपाईँ हेर्नुहोस् न,
हो, प्रचण्डले हिजो विराटनगरमा गएर के भन्नुभयो भने यो सरकारको 100 दिन असफल भयो, यो असफल भएको कारणले गर्दा अब हामी पुरै सङ्घर्ष गर्छौँ र सदन सँगसँगै सडकमा पनि अब आन्दोलन गर्छौँ भन्ने कुरा उनले बोलिरहेका छन्।
होइन, असफल भयो, के के मानेमा असफल भयो, सरकार सफल हुनलाई चाहिँ के के गर्नुपर्छ भनेर सुझाव त दिएन नि त।
दिएनन्, सुझाव दिएनन्, बर्ते हामी सडक सङ्घर्ष गर्छौँ है भनेर हिजो प्रचण्डको हुङ्कार सुन्नुभयो हिजो।
प्रचण्डले सडक सङ्घर्ष गरेर को आउने प्रचण्डसँग? मान्छे छ र उसँग? नेपाली जनतालाई झुक्याएर चुनाव कसो कसो जितेर आएका छन्, तपाईँको संसद भवन छिर्न सकिरहेछन्, कहिले काहीँ आउँछन्, अँध्यारो त्यो चाउरी परेको त्यो मरिच जस्तो अनुहार बनाएर आउँछन्, बोलीमा कुनै दम्ब छैन। बस एउटा कुरो के छ भने यिनीहरूको राजनीतिक जीवन सुरक्षित राख्ने, यिनीहरू जेल नजाने वा यिनीहरूलाई कारबाही नहुने ग्यारेन्टी सायद कतिबाट भयो होला क्या।
त्यो भयो।
नभए यिनीहरू यसरी बोल्न सक्ने त मान्छे होइन। अहिले तपाईँको राजनीतिको परिवेश त थाहा पाउँछ नि त यिनीहरूले। राजनीति त टोटल्ली किता क्लियर छ नि। राजसभामा कारवाही पर्नुपर्ने त खासै कोही पनि छैन नि, अझ सरकारमा त छँदै छैन होइन।
छैन छैन।
यो सरकारले चाह्यो भने यो 35 त होइन, 2007 सालदेखिको अपराधीहरू सबै थुन्न सक्छ।
तर प्रचण्डहरूको यो हुङ्कार कसको शक्तिबाट आयो?
मैले भने त नेपालको राजनीति
चिनको शक्तिबाट आयो कि भारतबाट आयो कि अमेरिकाबाट आयो कि कताबाट आयो जस्तो लाग्छ तपाईँलाई?
नेपालको राजनीतिमा चरम वैदेशिक हस्तक्षेप छ। उनीहरूलाई रोक्नकै लागि कसैसँग भेटघाट नगरेको थिए बालेन शाहले, तर बाध्यतात्मक परिस्थितिमा कहिलेकाहीँ संसद आउनु पर्यो, के हुनु पर्यो, आइजिपीले न्यु खोजे, प्रचण्डले न्यु खोजे, सुशीलाले न्यु खोजिन्, विभिन्न दलहरूले न्यु खोजे, कोहीसँग नभेटेपछि त प्रचण्डले कोही के अरे बालेनले कोहीसँग डराउनु परेन नि त, किनभने कसैको धम्की उनको कानसम्म पुगेको थिएन। अहिले चाहिँ उनको कानसम्म त्यो पुग्यो होला, त्यो पुगेर चाहिँ यिनीहरूलाई चाहिँ कारवाही नगर,
भनेपछि बालेन शाहलाई धम्की दिए त भनेपछि यिनीहरूले
यिनीहरूले होइन,
कसले दियो?
त्यो शक्तिहरूको आवाज उनको कानसम्म पुग्यो होला र उनीहरूले यिनीहरूको राजनीतिक सुरक्षाको ग्यारेन्टी गरे होला नि।
बालेन शाहको कानमा शक्ति राष्ट्रको
त्यसपछि केपी ओलीहरूमा यो तागत आएको, नभए त हिरासत बसेर निक्लेपछि 2 महिना त यिनी
बोलेनन्।
बोल्दै बोलेको थिएन, अहिले 2 हप्ता त भयो यिनी बोल्न थालेका होइन।
हो, प्रचण्ड र ऊ 2 हप्ता भयो बोल्न थालेको। हिजो विराटनगरी कता गएर पनि अब हामी चाहिँ सडक सङ्घर्ष, हामी विद्रोह गर्छौँ।
अझ पछिल्लो हप्ता त अझ बढी आक्रामक छन्।
हो।
यो चाहिँ नेपाली राजनीतिमा फेरि वैदेशिक हस्तक्षेप बढ्यो भन्ने सङ्केत मैले पाएको छु।
यो तपाईँले यो भनिराख्नु भएको छ, हिजो प्रचण्ड र केपी शर्मा ओलीदेखि लिएर विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले यतिसम्म भन्नुभयो कि अब आउने भदौभित्रमा, भदौसम्ममा नेपालमा हामी ठुलो विद्रोह गर्छौँ, नेपालमा सम्पूर्ण कार्यकर्ताहरू सडकमा उतार्छौँ भनेर चाहिँ बालेन शाहलाई चुनौती दिएका छन्। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, अब यिनीहरूको विद्रोहमा आउने चाहिँ को त? युवाहरूले साथ दिन्छन्। केपी ओली पक्रिँदाखेरि पनि एमाले सडक सङ्घर्ष गरे होइन र? 500 जना मान्छे कहिले जम्मा भएन।
तर पहिला त त्यो थियो, अहिलेको अवस्था त ठ्याक्कै सरकारका गतिविधि, सरकारका कामका कारणले गर्दाखेरि चाहिँ आम नागरिकमा केही न केही जस्तै सुकुम्बासी बस्तीका नागरिकहरू उठाएर ल्याउन सक्छन्, अन्य जस्तै यातायातका नागरिक।
त्यो तपाईँ ठेक्का नलिनु न, तपाईँ ठेक्का लिने बानी छ नि,
मैले ठेक्का लगाएँ होइन, तपाईँले मलाई ठेकदार नभनाउनुहोस् न, सत्ता त्यो देखिएका सत्य कुरा भनौँ क्या।
तपाईँ प्रचण्ड ओलीको ठेकेदार भएर आए जस्तो लाग्छ मलाई। मेरो कुरा ध्यान दिएर सुन्नुहोस् न।
होइन, प्रचण्ड ओलीहरूले त मलाई पैसै दिएछन्।
हो, त्यसो भए
अब तपाईँले भनेपछि त भन्नु परिहाल्यो। हेर्नुहोस्, किनभने हामी पत्रकारहरू, सुन्नु न, हामी पत्रकारहरूलाई प्रश्न सोद्धाखेरि सुन्नुहोस् न,
तपाईँले आफ्नो काम राम्रै गर्नुभएको छ। तपाईँ ठेक्का नलिनुहोस् न क्या, यिनीहरूले भनेका छन्, गरेको त छैनन् नि।
तपाईँहरू अभियन्ता हो, तपाईँहरूले समाजलाई सुशिक्षित गर्ने हो, मेरो प्रश्न तपाईँहरूलाई नेगेटिभ लाग्यो भने त्यो प्रश्नको उत्तर अलग दिनुहोस् न, मलाई त्यसरी आरोप नलाउनुहोस् न।
तपाईँ ठेक्का नलिनुहोस् भने त मैले अघि नै तपाईँको प्रश्नको उत्तर अघि नै दिइसकेँ।
मैले ठेक्का लगेको भने मैले तपाईँले भने नि त, मैले ठेक्काको विषय होइन।
यिनीहरूसँग जनता छैनन्, यिनीहरूले मुखले भन्ने हुन्। मैले उदाहरणै दिइसकेँ, केपी ओली पक्राउ पर्दाखेरि केपी ओली सबैभन्दा शीर्ष नेता होइन नेकपा एमालेको हो, ऊ पक्राउ पर्दाखेरि सारा एमाले देशव्यापी सङ्घर्षमा उत्रिँदाखेरि 500 जना मान्छे आएनन् सडकमा भने।
अनि अघि तपाईँ आफैले भन्नुभयो नेपालको भूराजनीतिक वैदेशिक राजनीतिकको चलखेल अलिक बढेर गएको जस्तो महसुस भयो, होइन सुन्नु न, बढेर गए जस्तो महसुस भयो, जसको कारणले गर्दा केपी ओली, प्रचण्ड, महेश बस्नेतहरू बोल्न थालेका छन्।
वैदेशिक चलखेल बढेर जनता तिनीहरूको पछि लाग्छन् त।
यसरी नै बोल्दै गयो भने समाज त, किनभने उनीहरूका पनि कार्यकर्ताहरू त कुनै समय त थिए नि त, ती कार्यकर्ताहरू चाहिँ आउन थालेको।
फेरि यही कुरा भन्छु, कुनै समय थिए, सुन्नुहोस् न, बेला भइसकेको छैन नि यिनीहरूले विरोध गर्ने। बालेन शाहको 100 दिने कार्यकालमा जति काम, जति तपाईँको स्पिड यो सरकारले समायो, कम्तीमा भ्रष्टाचार गरेन, भ्रष्टाचार गर्न दिएन, भ्रष्टाचारीलाई कारवाही गर्यो। अझै कारवाहीको लिस्टमा 11,000 त अन्तिम तयारीमा छन्, बाँकी 35,000 त अझै कारवाहीको अन्तिम तयारीमा छन्, होइन? सुन्नुहोस् न, अब
35,000 नागरिक कि कर्मचारी कि नेता कि को 35,000मा चाहिँ?
सबै पऱ्यो नि। भ्रष्टाचारी भनेपछि तपाईँ के नेतालाई तपाईँले दुधले धोएको पाउनु भएको छ र? कर्मचारी पनि परे, ठेकेदार तस्कर माफियाहरू पनि परे। तपाईँले आलिसान जिन्दगी कसरी बाँच्नु भएको छ? तपाईँको कसरी आयो काठमाडौँमा 2-4 वटा घर, गाडी कहाँबाट चढिराख्नु भएको छ, दैनिकी कसरी चलिरहेको छ, तपाईँको त्यो हेरेर शक्तिशाली सम्पत्ति छानबिन आयोगले तपाईँमाथि निगरानी बढाएको छ। अनि तपाईँ कारवाहीमा पर्नुहुन्न, तपाईँ स्रोत नै खुलाउन सक्नुहुन्न। त्यो जुन काम यो गरेको छ, आलोचना त गरे यिनीहरूले, सुझाव के दिए त? सुझाव त दिन चाहेन। अनि मै चाहियो भनेछ। योभन्दा अगाडि 4 चोटि केपी ओलीलाई नदेखायो र नेपाली जनताले, 3 पटक प्रचण्डले को प्रधानमन्त्री कार्यकाल नदेखायो र नेपाली जनताले, 5 पटक शेरबहादुर देउवाको कार्यकाल नदेखायो र नेपाली जनताले, अनि यही केपी ओली आउने गरी नेपाली जनताले यिनीहरूलाई साथ दिन्छन् त भन्न खोजेर मैले तपाईँलाई त्यसैले तपाईँ ठेक्का नलिनुहोस् भनेको क्या। तपाईँ जोसँग संवाद गर्दै हुनुहुन्छ नि, सडकको योद्धा हो नि मनोज सापकोटा।
त्यसो भए तपाईँले सडक आन्दोलन, प्रचण्ड ओलीको विरुद्धमा तपाईँ सडकमा जानुहुन्छ।
नेपालको कुनै पनि ठुलो आन्दोलनमा फ्रन्ट साइडमा नेतृत्व गरेर हिँडेको मान्छे हो नि त म। त्यो त तत्कालीन अवस्थामा मेरो सहकर्मी साथीहरू सो कल तपाईँको कमान्डर, आन्दोलन कमान्डर, कहिले इन्डिया भागिदिने, कहिले आन्दोलनबाट पछि भागेर हिँड्ने, कहिले तपाईँको सही निर्णय गर्न नसक्ने, हुतियारा परेर हो नि त। नभए अहिले बालेनको ठाउँमा हाम्रो उपस्थिति हुन्थ्यो प्रधानमन्त्री गृहमन्त्रीमा, होइन र?
तपाईँहरूलाई त नेतृत्वले उचाले उचाले पछार्दै त्यसो भए चाहिँ।
कसैले उचालेर पछाडिने होइन नि, उनीहरूले सही टाइममा सही डिसिजन गर्दैन। तिन कुनै घटनामा दुर्गा प्रसाई इन्डिया नभाएको सकेको थिएन खेल। बल्खु 7को मङ्सिर 7को आन्दोलनमा दुर्गा प्रसाईले सही निर्णय गर्दै खेल सकेका थिएन। जे कुरो जेनजी आन्दोलन ताका भयो नि, त्यो कुरोमा हाम्रो छलफल नभयो र।
ए भएको थियो, छलफल भएको थियो।
जस्तै 23 गतेको घटनामा 19-20 जना मरे, चैत र 15 घटनामा दुईजना मरे, दर्जनौँ घाइते भए। चैत्र 16 घटाइदिएको भए सकेको थिएन खेल। अनि दुर्गा प्रसाई इन्डिया भागे हेर्नुहोस्, बाँकी सबै सेरेन्डर गरे, डरले छुलछुल भए। 10 जना यो देशभक्त योद्धाहरू लडेर तपाईँको सेना उपस्थित भयो होइन।
भनेपछि तपाईँहरूलाई त्यो त्यति बेला चाहिँ कमजोर बनाएकै कारणले गर्दा ओलीमा त्यो दम्ब बढेर 23-24 को घटना घट्यो।
अनि सुन्नु न, त्यो सुन्नुहोस् न, तपाईँ आन्दोलन के को लागि गर्ने त?
होइन, मैले भन्नु खोजेको तपाईँहरूलाई दबाइसकेपछि 23-24 गतेकोमा चाहिँ मैले मेरो यहीँनिर जोडेको चाहिँ
त्यो कुरोको म पछि आउँछु। मेरो कुरो नसहिकन तपाईँ प्रश्न सोध्नुहुन्छ, म तपाईँको उत्तरै दिन्न। यो पहिले मेरो कुरो सकाउनु दिनुहोस् न। हामीले त्यतिखेर पटक पटक आन्दोलन गऱ्यौँ, सबै आन्दोलनमा जेनजी आन्दोलनभन्दा बढी जनताको उपस्थिति थियो, तर सही निर्णय गर्न नसक्दा हामी पछि पऱ्यौँ। त्यो जनतामा जागरण त हामीले लिएर आएको हो नि, बालेन सुदनले ल्याएको होइन नि।
फल त तिनीहरूले खायो नि त त्यसो भए त।
त्यो त उनीहरूले भदौ 23 गतेको आन्दोलनको श्रेयले जिम्मेवारी लिए, स्ट्याटसै लेखे, बालेनले। सुदनले पानी बाँडेको नाममा आन्दोलनको नेतृत्व गरेको देखियो। फल खाएको होइन नि, उनीहरूले रिस्क पनि लिए नि त। यदि यो आन्दोलन सफल नभइदिएको आज सुदनहरूको हालत के हुन्थ्यो होला त?
चुनावमै जित्या भएन भने हालत त अर्कै हुन्थ्यो।
चुनावसम्म जाँदै जान्थेन नि, चुनाव त पछिको कुरा भयो नि। यो आन्दोलन सफल नभइदिएको भए हामी जस्तै चैत्र 15 गतेको आन्दोलन दुर्गा प्रसाई इन्डिया भागिसकेपछि भोलिपल्ट हामीलाई खोजी खोजी समात्यो होइन केपी ओलीले। थाहा छ कति मान्छे समातेको थियो?
कति समातेको थियो?
सयौँ मान्छे समातेको थियो। सयौँ मान्छेलाई त हामीलाई महिनौसम्म हिरासत हाल्यो। आज पनि हामीले त्यो मुद्दा खेपिरहेको छ।
तपाईँहरूको मुद्दा त फिर्ता लगिसक्यो सरकारले,
मेरो कुरा के हो भने हामी त्यहाँ चुकेको कारण र एकचोटि होइन, हामी त 2076-77देखि निर्णायक सडक सङ्घर्षमा छौँ।
बालेन सरकारले।
राष्ट्रिय नागरिक आन्दोलन 2077को तपाईँको फुटेजहरू हेर्नुहोस् अहिलेसम्म। 2074 सालमा जब तपाईँको रवि लामिछानेलाई तत्कालीन सरकारले जेल हाल्यो यो शालिग्राम पुडासैनीको केसमा, त्यहाँदेखि हामीले निर्णायक सडक सङ्घर्ष सुरु गरेको हामी निरन्तर आजसम्म पनि जारी छ।
त्यति बेला चाहिँ
त्यो जागरण, त्यो जनतामा तपाईँको त्यो विस्फोट हुन लागेको देशप्रतिको भावनामा हामीले निर्णायक डिसिजन गर्न सकेनौँ। मैले हाम्रो गल्ती स्वीकारेको भने यो दुर्गाजीले पनि स्वीकार्नुपर्छ भन्नुभयो नि, किनभने यो अरूलाई गाली गरेर हुँदैन। हाम्रो आन्दोलनको सुरुवात र हाम्रो आन्दोलनको चरम आन्दोलन भइसक्दा पनि त्यसलाई हामीले रिजल्ट दिने आन्दोलन गर्न सकेनौँ। उनीहरूले एउटै आन्दोलन घोषणा गरे, उनीहरूले रिजल्ट दिए।
एउटै आन्दोलनबाट
त जनता त त्यही हो नि। त्यहाँ काङ्ग्रेस एमाले माओवादी त सडकमा आएनन् होला। जुन आन्दोलन बल्खु साथमा हामी कहाँ जनता आएका थिए, जुन आन्दोलन मङ्सिर 7मा हाम्रो आन्दोलन जनता आएका थिए, 2081 तपाईँको चैत्र 15, 2082 भदौ 23, जम्मा 6 महिनाको फरकमा हो नि त आन्दोलन भयो। त्यो आन्दोलनले फतेह हासिल गर्यो। उनीहरू अहिले सरकारमा चलाइरहेछ
अब यो सरकारले 100 दिन पुरा गरेको छ। यो 100 दिन पुरा गरिराख्दाखेरि काम कारबाही कसरी लिनु भएको छ तपाईँले?
होइन, सुपरहिट भएको छ
सुपरहिट भएको छ?
काम सुपरहिट भएको छ। फिल्म त्यो यो कामको मुभी छ नि, यो सुपरहिट भएको छ। जनतामा निराशा एउटै कुरामा छ कि ओली प्रचण्ड देउबाहरूलाई गर्नुपर्ने कारवाही किन सरकारले गरिरहेको छैन?
किन छोडिरहेछ?
जनतामा निराशा। तपाईँ कुनै पनि चियागफमा जानुहोस्, उनीहरूलाई पक्राउ गर्नु नै प्रमुख माग छ। त्यहाँ सरकार चुकेको छ र त्यो मानेमा मैले अघि तपाईँलाई जुन भने नि, कुनै न कुनै शक्ति केन्द्रले यिनीहरूलाई बचाउने ठेक्काले लिइसक्यो। त्यो भएर अहिले प्रत्युत्पादक हुन थाल्यो बालेन शाहलाई नै।
अब यदि शक्ति केन्द्रबाट त्यस्तो आशीर्वाद आएको खण्डमा बालेन शाहले कारबाही गर्न नसकेको खण्डमा बालेन शाहको त केही समयपछि अस्तित्व पनि सकिएला नि त। त्यसो भए त कारबाही नगरेको खण्ड
होइन, उनीहरू यो पत्रकारको हिसाबले तपाईँको प्रश्न तपाईँलाई सोद्धा अलिकति गाह्रो भयो भने म आज त तपाईँसँग एउटा राजनीतिक बहस गर्दैछु। यिनीहरूलाई कारवाही गरेन भने बालेनजीको राजनीति छैन, भविष्य
बालेनको भविष्य छैन।
छैन। जनता यिनीहरूलाई कारवाही गराउन अर्को कुनै शक्ति आउँछ र उसले त्यो ठेक्का लिन्छ, आन्दोलन गर्छ र आन्दोलन सफल हुन्छ।
फेरि आन्दोलन हुन्छ देशमा, कसले गर्छ आन्दोलन?
यिनीहरूको राजनीति जीवन सुरक्षित रह्यो र यिनीहरूको यो हरकत रहिरह्यो भने बालेनलाई काम गर्न दिन्छ यिनीहरूले? काम गर्न त दिँदैन।
काहीँ न काहीँ केही न केही अवरोध।
आतङ्क त मचाइराख्छ, आन्दोलनको नाममा होस्, विभिन्न शक्ति केन्द्रको इसारामा होस्, अनेक वितण्डा त मचाइराख्छ।
हो,
यस्तो अवस्थामा सरकारले जुन गतिमा काम गर्नुपर्ने त्यो त गर्न सक्दैन।
सक्दैन।
अनि के फरक परेर केपी ओली र बालेन शाह भन्ने एउटा भाषा सिर्जना हुन थाल्छ। यस्तो अवस्थामा त्यो जनता फेरि केपी ओलीको पक्ष लाग्नेवाला छैनन्, अब फेरि प्रचण्डको पछि लाग्नेवाला छैनन्।
नयाँ शक्ति चाहिँ उत्पादन गर्छ।
जनताले नयाँ शक्ति चयन गर्छन्। त्यो तपाईँ हामी जो पनि हुन सक्छौँ, जो पनि हुन सक्छ,
सडकबाट जो पनि उत्पादन हुन सक्छ।
हुन सक्छन्। यिनीहरूलाई कारवाही गर्ने ग्यारेन्टी बोकेको शक्तिलाई नेपाली जनताले अब नेपाली राजनीतिमा अगाडि बढाउँछन् यदि बालेनजीले यो काम गर्नु भएन भने।
अनि यही संविधान अन्तर्गत रहेर त शक्तिमा बसेका व्यक्तिहरूलाई त कारवाही गर्न सक्दैनन् भन्छन् नि त।
हो, त्यो संविधान जलाउने शक्ति अगाडि आउँछ नि।
तपाईँले चिन्नुभएको छ, संविधान जलाउने, व्यवस्था फाल्ने शक्ति अझै पनि स्टेक होल्डरको रूपमा बसिरहेछ। हामीले बालेन शाहलाई के उसको कार्यकर्ता भएर समर्थन गरे हो र? मनोज सापकोटाले अहिले बालेन सरकारलाई बालेनको कार्यकर्ता भएर समर्थन गरे होइन नि। पहिले यो देशका धमिराहरू प्रचण्ड, ओली, देउवा एन्ड कम्पनी यिनीहरू सबैलाई
कारवाही गर।
हदैसम्मको कारवाही गर। यो कारवाही गर्नलाई संविधान बाधक हुन्छ भने संविधान जलाऊ, संविधान च्यात। म आज पनि भन्दैछु, यस मानेमा सुशीला कार्कीले बालेनलाई नराम्ररी फसाइन्।
बालेनलाई नराम्ररी फसाइन्।
यिनी गैर कानुनी रूपले प्रधानमन्त्री बनिन्, यिनलाई गैर कानुनी रूपले राष्ट्रपतिले शपथ गराए। यही व्यवस्थामा संविधानले दिएका कुनै पनि अधिकारहरू, यही अवस्थामा संविधानले दिएका कुनै पनि अधिकारहरूको पालना भएन, त्यहाँ
ओके।
कानुनको पालना भएन। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गणतन्त्र व्यवस्थामा प्रधानमन्त्री बन्नलाई तपाईँ कुनै दलमा आबद्ध हुनुपर्छ, दलमा आबद्ध भएर चुनाव लड्नुपर्छ, चुनाव लडेर 275 मध्ये 138 सिटले तपाईँलाई सांसदले प्रधानमन्त्रीमा चयन गर्नुपर्छ, अनि तपाईँले राष्ट्रपतिसँग शपथ गर्ने र प्रधानमन्त्री पद खाने। त्यो कुनै पनि नर्म्स पालना गरेन। त्यति ठुलो ऐतिहासिक जेनजी आन्दोलनलाई तपाईँको मिट्टीमा मिलाइदिने सुशीला कार्कीले।
मिट्टीमा मिलाइदिनु।
फेरि गैर कानुनी सरकारले तपाईँको इलेक्सन गराएर प्रधानमन्त्री बालेन शाह बने, संविधान त्यही छ। जुन संविधानकै कारण केपी ओली राष्ट्रपतिहरू सारा मिलेर देशभर बर्बर अवस्था जर्जर अवस्थामा पुर्याउँदाखेरि आन्दोलन भयो। यिनीहरू राष्ट्रपतिदेखि प्रधानमन्त्री सबै हेलिकप्टरमा भाग्नु पर्यो, उनीहरूको सम्पूर्ण कार्यालय जल्यो, त्यसैलाई यथावत राख्यो सुशीला कार्कीले। अब दुई तिहाई त दियो नि, तपाईँले नै अघि प्रश्न जुन गर्नुभएको छ, तर यो संविधान त जीवित छ। हेर्नुहोस्, यति ठुलो ऐतिहासिक क्रान्तिपछि विश्वमा कुनै पनि मुलुकमा भएको क्रान्तिमा पुरानो संविधान जीवन्त राखेको छैन। जस्तै तपाईँको 2047 सालमा आन्दोलन भयो, 46 सालमा सरकार बन्यो, 19 सालको संविधान नै लागू भयो त? भएन नि। 62-63मा अर्को जनविद्रोह भयो, 47 सालको संविधान त्यहाँ कार्यान्वयन भयो त?
भएन। अन्तरिम संविधान ल्याएर खारेज गरियो।
शक्तिशाली अन्तरिम संविधान ल्याए, त्यही अन्तरिम संविधानले राजा फाल्यो हो।
हो।
72को संविधानले आधिकारिक रूपमा। त मैले तपाईँलाई भन्न खोजेको के भने त्यो दुइटै क्रान्तिभन्दा त यो ठुलो क्रान्ति थियो नि। 27-28 घन्टामा 76 जनाले तपाईँको वीरगति प्राप्त गरे राज्यको लागि लड्दाखेरि। यति ठुलो क्रान्तिलाई पानीमा मिट्टीमा मिलाइदिनु भने सुशीला कार्कीले। अब यति भित्री राजनीति त बुझेको थिएन नि बालेन शाहले, उनी त महानगरका मेयर थिए, हेर्नुहोस्, बुझेको थिए, केही गर्ने कोसिस गरे, तर सुशीला ढलमल भएनन्।
अब त ढलमल, अब त आफै प्रधानमन्त्री बनाएको छ नि त, अब त गर्दा भइहाल्यो त।
होइन, अब संविधान कसरी जलाउँछन् अहिले? क्रान्ति हो र यो। दुई तिहाई बहुमत ल्याउनु पर्यो, त्यसको लागि राप्रपालाई वा अर्को कुनै पार्टीको लिनु पर्यो। यो त चुनाव भएर शान्तिपूर्ण रूपले चुनाव भएर ब्यालेट कु गरे हो नि नेपाली जनताले। ब्यालेट कु मार्फत चाहिँ संविधान संशोधन हुन्छ, संविधानै तपाईँको अर्को अर्को लेखिँदैन। कति अप्ठ्यारो छ नि, अप्ठ्यारो छ नि त
एउटा कुरा भनिदिनु पर्यो आज तपाईँले, प्रचण्डले यो सरकारको पूर्ण रूपमा विरोध गरिरहेका छन्, हामी सडकमा आउँछौँ पनि भनिसकेका छन्, तर बालेन शाहले चाहिँ के गरेका छन् भने यदि कुनै पनि व्यक्तिले यो गणतन्त्रको विरोध गरेको खण्डमा, यो संविधानको विरोध गरेको खण्डमा 25 वर्षसम्म जेल हाल्नका निम्ति तयारी गरिरहेका छन्। यदि गणतन्त्रको विरुद्धमा बोल्नै नचाहने हो भने त प्रचण्डले स्वागत गरेको भए भइहाल्थ्यो त, प्रचण्ड किन हतार?
हो। यो तपाईँले मैले धेरै मिडियामा दिएका उत्तरहरूको नै तपाईँले आज प्रश्न खडा गर्नुभयो, मलाई खुसी लाग्यो, कम्तीमा सुन्नु हुँदो रहेछ। मेरो कुरा के हो भने बालेन शाहले आफू खुसी त्यो विधेयक संविधान र व्यवस्थाको विरोध गर्नेहरूलाई 25 वर्षसम्म आजीवन कारावास भन्छ त्यसलाई को सिफारिस लगाएको छ संसदमा। त्यसैले मैले अघि नै तपाईँलाई भनिसकेँ, यहाँ खेल सुरु भइसक्यो। त्यो सरकारभित्र र त्यो राजसभा पार्टीभित्र घुसिसक्यो क्या त्यो शक्ति केन्द्रहरू। त्यसकारण सुरक्षाको ग्यारेन्टी भयो, अघि नै मैले तपाईँलाई भने। कारण के भने बालेन यदि यो विधेयक ल्याउनलाई जुन 25 वर्ष जेल हाल्ने जुन कुरा गरेका छन् राजावादीहरूलाई विशेष भनौँ न, किनभने हामी बाहेक अरू कसैले यो व्यवस्थाको विरोध गरेका छैन।
छैन।
स्पष्ट रूपले हामी राजासहितको प्रजातन्त्रको पक्षमा छौँ। हामी यो संविधान च्यात्न चाहन्छौँ, जलाउन चाहन्छौँ, होइन? हामी पृथ्वीनारायण शाहको दिव्य उद्देश्यलाई नेपालको पहिलो र अन्तिम संविधान बनाउन चाहन्छौँ हामी। यसको मतलब त हामी त स्पष्ट रूपले संविधानको विरोधी हौँ, व्यवस्थाको विरोधी हौँ। सरकारले यो विधेयक जुन ल्याउन खोजेको छ, यसले त सबैभन्दा ठुलो कारबाही त हामीमाथि डन्डा चलाउँछ। त्यो हो भने प्रचण्डले किन विरोध गरिरहेछन्?
केपी ओलीले किन विरोध गरिरहेछन्?
केपी ओलीले गर्न सक्छन्, ऊ कुनै व्यवस्थाको लागि लडेको मान्छे नै होइन। केपी ओली त अपराध गर्नको लागि जन्मेको मान्छे हो, बुझ्नुभयो नि? किनकि प्रचण्डले यो व्यवस्थालाई माया गर्न सक्छन्, उनी यही व्यवस्थाको लागि लडे, यही व्यवस्थामा अहिले उनी पनि राजनीति गर्दैछन्। प्रचण्डले गणतन्त्र बचाइराख्नलाई गरेको चलखेलमा म कुनै आपत्ति जनाउँदिनँ। उनी हाकाहाकी छाती ठोकेर उनी राजाकालमा कुनै मन्त्री प्रधानमन्त्री बनेका होइनन् नि। त्यो प्रचण्डलाई राइट्स छ यो लडाइँ लड्ने, केपी ओलीलाई छैन। केपी ओली त हिजो राजाको पालामा मन्त्री भएको मान्छे हो नि त, के होइन? राजाले आम माफी दिएर बाँचेको मान्छे हो, बुझ्नुभयो नि? जसको पालामा पनि केपी ओली नै हाबी हुने, देउबा नै हाबी हुने जुन चल ऊ छ, यो ब्रेक हुनुपर्छ। नेपालको राजनीतिमा जबसम्म केपी ओली भन्ने डाका जीवित छ नि, यो देशमा कुनै पनि राम्रो काम यसले हुनै दिँदैन। त्यसैले पहिलो कारबाही यसलाई चलाउनुपर्छ भन्न खोजेँ मैले। पहिले दिन बालेन सरकार बन्ने बित्तिकै केपी ओली थुन्दा सबैभन्दा बढी खुसी म थिएँ।
तर छुटे।
अब यो देशले तपाईँको गति समात्ने भयो भनेर उनी हिरासत बाहिर आए, सरकारलाई नै काम गर्न नदिने गरी गतिविधि सुरु गरिसक्यो। हेर्नुहोस्, तपाईँ प्रचण्ड आफ्नो कार्यकालमा सुध्रिन खोजेका थिए के गृहमन्त्री म रवि लामिछाने थिएँ, 25वटा फाइल खोल्न लागेको थिएँ। थाहा छ प्रचण्डलाई, मैले फाइल खोल्दै गर्दाखेरि अन्तिम सुइरो मतिर पनि आउँछ भने प्रचण्डलाई थाहा थियो, गर्न चाहिँ खोजेको थिएँ, किनकि उनलाई व्यवस्थाको माया छ क्या। यो व्यवस्थाको लागि लडेको मान्छे हो। केपी ओली गणतन्त्रको लागि लडे त होइन नि त, हो त? शेरबहादुर देउवा गणतन्त्रको लागि लडे हो त? जुनसुकै व्यवस्था आए पनि यो जुन एनजिओ आइएनजिओको सङ्गठन छ, त्यो सङ्गठन मार्फत उनीहरू सत्ता र शक्तिमा पुग्छन्। उसलाई त प्रधानमन्त्री खानु छ, देश लुट्नु छ केपी ओलीलाई, शेरबहादुर देउवालाई, चाहे त्यो राजाकालीन व्यवस्था होस्, चाहे अहिले गणतन्त्र प्रचण्डकालीन व्यवस्था होस्। त्यसकारण तपाईँको यो व्यवस्थाको माया अहिले जुन सङ्घर्ष गरिरहेको छ नि प्रचण्डलाई छ। उनी हाकाहाकी छाती ठोकेर भनेर आएका हुन्, कहीँ लुकाएर कुरा लुकाएर नेपाली राजनीतिमा आएका होइन। यदि बालेन शाह गणतन्त्रवादी भएदेखि प्रचण्ड किन बौलाइरहेछ?
प्रचण्ड किन बौलाइरहेछन् हो?
प्रचण्ड किन तपाईँको विराटनगर गएर तिलमिलाइरहेछन्, काङ्ग्रेसको नेताको घर गइरहेछन्, बचाइदिनु पर्यो हजुर यो व्यवस्था भनेर हिँडिरहेछन्, काठमाडौँ आइरहेछन्।
शेखर कोइरालासँग भेटघाट गरेर
एकअर्काको नाम सुन्न नचाहने पात्र हुन् कि केपी ओली र प्रचण्ड।
प्रचण्ड ओली के अरे हाम्रो माधव नेपालसँग
केपी ओलीसँग हात मिलाउन गएका छन्, माधव नेपालसँग हात मिलाउन गएका छन्, काङ्ग्रेससँग हात मिलाउन गएका छन्, उता पोखरा गएका छन्, पोखरामा त्यस्तै हत्कण्डा मचाइरहेछन्। यहाँ गम्भीर शङ्का उत्पन्न छ। बालेन शाह राष्ट्रपतिलाई हटाउनलाई दबाब दिइरहेछन् भनिरहेछन् प्रचण्डले।
हो।
उनले व्यवस्थामाथि खतरा देख्नुको मतलब को हुन् त? बालेन शाहले के कदम चाल्दैछन् त? अरू नेता जस्तो बोल्दै भुक्दै त हिँडेको छैनन् बालेन शाह। यो बडो यो कुरा कहिले बाहिर आउँछ भनेर म कुरेर बसिरहेको छु। म चाहिँ स्पष्ट रूपले राजासहितको प्रजातन्त्रको पक्षमा छन् बालेन शाह। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बन्न चाहन्छन् उनी र राष्ट्र प्रमुखको रूपमा राजा नै उनले आफूलाई आफ्नो अभिभावकको रूपमा राजालाई राख्न चाहन्छन् र कता कता रवि पनि यस विषयमा सच्चिँदै गएको जस्तो मलाई लाग्छ। तर त्यो पार्टीभित्र केही घुसपेटीहरूले, जस्तै सोभिताजीकै सवालमा अब यो उनले नै लगेको भन्ने कुरा छ, कुनै न कुनै रूपले त्यहाँ पनि प्रचण्डले खेल खेलेको हुनसक्छ
त्यहाँभित्र
त्यो विधेयक लानुमा।
कसरी, कुन आधारले?
अहिले त पास भएको छैन, संसदले त्यो पास त गराएको छैन नि।
छैन।
स्वयं प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नगएको त्यो विधेयक त होला नि, होइन?
विधेयक विधेयक संविधान मस्यौदाको रूपमा अगाडि बढाएको छ।
त्यसलाई विधेयकै भन्छन् होला। सुन्नुहोस् न, केपी ओली 4 चोटि, प्रचण्ड 3 चोटि, 5 चोटि देउबा गिर्जा सारा भइराख्दाखेरि यो यस्ता खालको विधेयक लान सकेका थिएनन्। तर कानुन मन्त्री प्रयोग गरेर किन गरियो? कुनै न कुनै रूपले पारिवारिक रिलेसन प्रचण्डसँग छ कि छैन तपाईँले खोज्नुभयो भने थाहा पाउनुहुन्छ है। उनका श्रीमान प्रचण्डको भान्जा भन्ने गरिएको छ, लिस्टेड माओवादी भन्ने गरिएको छ। सुई त घुम्छ नि, के घुम्दैन?
घुम्छ।
राजनीति हो। कुनै पनि पार्टीको कुनै पनि पार्टीको, फेरि रासोपा भन्ने पार्टी काङ्ग्रेस एमाले माओवादीको
भातृ सङ्गठन हो। सिधा अर्थमा चाहिँ कार्यकर्ताहरू गएका छन्, त्यही त भन्नु खोज्नु भयो तपाईँले, त्यही भन्नुभयो होइन?
देखिन त 80 जना जति काङ्ग्रेसकाबाट गएका मान्छेहरू सांसद छन्। मनिष झा स्वर्णिम वाग्ले कुन पार्टीबाट गएका हुन्?
काङ्ग्रेसी।
एमालेबाट करिब करिब 60 देखि 75 जना कति छन् भनिएको छ। प्रचण्डबाट नै 19-20 जना छन् भनिएको छ। जितेका सांसदहरू अहिले मिनिस्टर छ नि, सुनिल लम्सालको मम्मी को हो?
एमाले।
जिल्ला स्तरीय नेता हुन्। अनि त्यहाँ चलखेल हुँदैन होला त? हुन्छ नि त। त्यस कारणले मैले भर्खरै अहिले एउटा के बिर्सेँ भने काङ्ग्रेस एमाले माओवादीको बिर्सेँ मैले भने, कहिलेकाहीँ ठ्याक्कै बिर्सिन्छ। रासोपा भनेको काङ्ग्रेस एमाले माओवादीको महापार्टी हो, होइन? मिलेन हो,
महापार्टी होइन यो चाहिँ, यो
होइन? मैले अस्ति नै यस्तो राम्रो एउटा उखान झिकेको थिएँ, त्यही नै हो,
त्यही नै हो
महासभा हो भनौँ न।
महासभा। ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।